नबस्न पाए नखेल्न पाए बाबाको काखमा, पुतली बनी घुम्न नि पाइन नानी भई आँखामा। सुन बाबा यो गीत सुन। बाबाको छुट्टै महसुस त हुन्छ, हुनुहुन्न त्यो महसुस त हुन्छ नि त भित्र, तर त्यस्तो बाबा हुनुहुन्न भनेर केही चिजको कमी हुन दिनुभएको छैन। म त मम्मीलाई भाग्यमा लेखेर आएको रहेछु भन्न चाहन्छु। सधैँभरि मेरै मम्मीको कोखमा जन्मिन पाऊँ भन्न चाहन्छु।
अबका दिनहरूमा चाहिँ अलिकति मन बलियो र परिवर्तन गराएर छोरीको लागि भने पनि, किनभने आमा नै रोइदिएपछि अब बच्चा रोइहाल्दो रहेछन् होइन।
जुनकिरी आएको छु मन मनै क्या खुसी भएको छु, डाँडै फुर्के सलो।
यो भान्जीले सबको मन छुनेछ, यो मामाको सधैँ साथ हुनेछ, डाँडै फुर्के सल्लो।
मैले धेरै पाइसकेको छु, काठमाडौँ सबैलाई मामा भनिदिन्छु।
अब काठमाडौँ जाने भन्नु पर्यो भनेदेखि उहाँले मामा घर जाने।
हे मेरी छोरी फुर्किँदै आइछन्, यति धेरै मामाको हुल पाइछन्, डाँडै फुर्के सल्लो। नबुझेर हिँडेपछि, नचिनेर हिँडेपछि यस्तै हुन्छ। पहिल्यै जानेर बुझेर विचार गरेर हिँड्नुपर्छ नि भन्छन्। भाग्यको कुरा हो त्यो कुरा, मलाई यस कुरामा विरोध गर्न मन लाग्छ, किनभने भाग्य कसैले चिनेको हुन्न। मामाज्यूलाई भान्जाको आश होला, भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि, मै एउटी छोरी हो मेरी आमाको, हो मै एउटी छोरी हो मेरी आमाको। Thank you.
त्यसो उत्तिखेरै त्यो गीतमा पनि गाउनुपर्ने, सुरमा पनि गाउनुपर्ने, तालमा पनि गाउनुपर्ने, टुक्का त्यो अनुप्रास पनि मिलाउनु पर्ने, जवाफ पनि दिनुपर्ने, मन पनि छुनुपर्ने, साहित्यिक पनि हुनुपर्ने, भावुक पनि हुनु, कति धेरै चुनौती छ क्या यो लोकदोहोरी सिङ्गर बन्नको लागि।
चाहिँ एकदमै स्ट्रङ हुनुहुन्छ जस्तो लाग्छ मलाई। एकदमै मभन्दा नि धेरै अघि बढिराख्नु भएको छ भन्न चाहन्छु र मभन्दा नि एकदमै सक्सेसफुल भइराख्नु भएको छ। म त अब केही होइन उहाँको नजरमा।
त्यस्तो होइन, तपाईँ भनेको तपाईँ हो, म भनेको अब बल्ल आएको मान्छे।
म पनि त्यही हो।
होइन, भए पनि होइन।
नमस्ते, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, म सृजना छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। हाइलाइटबाट पनि केही कुराहरू यहाँहरूले थाहा पाइसक्नुभयो आजको हाम्रो अतिथि को को हुनुहुन्छ भनेर। हामीसँग चाहिँ चारजनाको टिम छ र हामी केही रमाइलो कुरा गर्नेछौँ। म बिस्तारै परिचय दिँदै जान्छु। हामीसँग म छेउबाट जान्छु किनकि हामीले उहाँलाई चाहिँ देखिरहेको अनुहार। हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार रचनाकार बेबी अनुरागी र त्यसै गरी हुनुहुन्छ अर्को हाम्रो जुन चाहिँ यताबाट जान चाहन्छु किनकि पहिला उहाँ हो त्यसपछि मात्रै छोरी हो। हामीसँग हुनुहुन्छ रतिमाया खड्का। ओके, त्यसै गरी हुनुहुन्छ अहिलेको उहाँको सुपुत्री, एकदमै प्रिय हुनुहुन्छ र सबैको मनमुटुमा बस्न सफल पनि हुनुहुन्छ अहिलेको पछिल्लो समयमा, रिया खड्का हुनुहुन्छ। ओके, त्यसै गरी उहाँ हुनुहुन्छ हाम्रो दाईको एकदमै प्रिय छोरी र अघिदेखि मैले चाहिँ जुनकिरी जुनकिरी भन्ने नामले चाहिँ गुन्जिरहेको छ मेरो कानमा। सो परिचय हामी उहाँबाट नै माग्नेछौँ। सबैजनालाई स्वागत गरौँ, चारैजनालाई।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर नमस्ते।
यहाँको शुभ नाम?
मेरो नाम शिक्षा रसाइली।
ओके, एकदमै राम्रो चाहिँ यहाँले चाहिँ मजाले होस्ट गर्नुहुँदो रहेछ र उज्जवल भविष्यको कामना गर्छौँ हामी तपाईँलाई।
Thank you so much.
Okay, र यहाँबाट जाउँ होइन, आज जुनकिरी प्रोग्राममा आउनुभएको छ, यहाँलाई चाहिँ कस्तो लाग्यो, कुन भाकामा गीत गाउनुभयो?
हजुरलाई धेरै धेरै धन्यवाद। मेरो भागमा जहिले पनि सिरियस गीत परेको छ र विभिन्न अग्रज दाजुहरू भनौँ होइन, सबैले मेरै बारेमा बनाइदिनु भएको छ। मैले सुरुमा खुल्दुलीमा राजु परियार दाजुसँग गाएको थिएँ, त्यति बेला नि मेरै बारेमा मेरै नामको गीत गाएँ र आज पनि बिबी अनुरागी दाईकोमा आउँदा पनि बिबी अनुरागी दाईले नै मेरै विषयवस्तुलाई मिलाएर बनाइदिनु भएको रहेछ सिरियस सोलो गीत। र त्यसैमा बगेर मैले मेरो प्रिय भाइ, अत्यन्तै अहिलेको चर्चित भाइ रेशम निर्दोषसँग हामी एकदमै सिरियस टाइपले गायौँ र बिबी दाईले यति धेरै मौका समय दिनुभयो आजको लागि। म उहाँहरूप्रति सबैप्रति एकदमै सम्मान टक्राउन चाहन्छु र हजुरहरूप्रति पनि हामीलाई यहाँसम्म खोजेर आइदिनु भयो आज पनि। र हरेक ठाउँहरूमा हामी जहाँ जान्छौँ त्यहाँ त्यहाँ हजुरहरूको उपस्थिति भएको छ, त्यसले पनि एकदमै खुसी हौसला बढाएको छ। सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई, विशेष गरी सञ्जीवनी मिडियालाई र विभिन्न मिडियाबाट पाल्नुहुने उहाँहरू मार्फत पाल्नुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
ओके, हामी नानुतिर पनि जाउँ। कस्तो रह्यो आजको यो प्रोग्राम?
एकदमै राम्रो, रमाइलो, छुट्टै अनुभव भयो। पहिलोचोटि आएको थिएँ म चाहिँ जुनकिरी, एकदमै राम्रो भयो।
यो दुईजनाको छेउमा चाहिँ निकै राम्रा राम्रा फुलहरू फुलिरहेको देखिरहेको छु मैले होइन। सो एकदमै राम्रो हुनुहुन्छ दुवैजना। र कति भयो चिनजान भएको, चिन्नुहुन्छ एकअर्कालाई यहाँहरूले?
आजै
आजै हो।
आजै हो।
अघिदेखि म चाहिँ त्यो राम्रो बोन्डिङ देखिरहेको छु कि फोटो खिच्नेदेखि लिएर होइन के के, त्यही भएर चाहिँ पहिल्यैदेखिको चिनजान हो कि जस्तो लाग्यो। कतिको हेर्नुहुन्थ्यो तपाईँले चाहिँ उहाँको भिडियोहरू? अहिले पछिल्लो समयमा धेरै भाइरल पनि छ नि त।
हजुर, मैले उहाँलाई धेरै मिडियाहरूमा पनि एकदमै हेरिरहन्थेँ अनि एकदमै मन पराउँथेँ उहाँको गीत सुन्दाखेरि होइन। उहाँको आवाजमा एउटा पुरै जादु नै छ कि होइन, एकदमै मनपर्छ उहाँको गीत भन्न चाहन्छु।
सो स्विट, मिठो बोल्नुहुँदो रहेछ। ओके, हाम्रो बिबी दाईलाई पनि सोध्न चाहन्छु होइन, कस्तो रह्यो उहाँहरू आउनुभयो यहाँको प्रोग्राममा?
हजुर, सर्वप्रथम त सबै हाम्रो जुन अहिले यो अनलाइन टिभी नेपाल मिडिया र अन्य मिडिया सबै सबै हेरेर बस्नुभएका हाम्रो दर्शक श्रोताहरूमा हार्दिक नमस्कार। म चाहिँ बिबी अनुरागीको तर्फबाट यो जुनकिरी दोहोरी घर विशेष गरेर मेरो छोरी शिक्षा रसाइली उनको इच्छाले चाहिँ सुरु गरेको हो र उनको पनि इच्छा अब मेरो पनि इच्छा भनौँ, मलाई पनि उनले इच्छा गरिसकेपछि एकदमै गर्नु मन लागेर हामीले सुरु गरेको छौँ। र आज यो जुनकिरी दोहोरी घरको जुन एउटा सानो यो आँगनमा एउटा अत्यन्तै अब अहिले पछिल्लो समय निकै चर्चामा रहनुभयो, तर चर्चामा रहनुपर्ने उहाँहरू धेरै पहिला नै हो जस्तो मलाई चाहिँ लाग्छ। उहाँहरूको जुन खुबी अब मैले पनि देख्न पाइनँ पहिला। अब यसको लागि जुन मिडियाले होइन, अब विशेष गरेर सञ्जीवनी मिडियाले चाहिँ उहाँहरूलाई ल्यायो होइन, त्यो मिडियाप्रति म एकदमै एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनकि यस्तो राम्रो मिडियाहरूको काम भनेको यस्तो लुकेर रहेको प्रतिभाहरूलाई अगाडि ल्याउने नै हो जस्तो लाग्छ मलाई होइन। उहाँहरूसँग यति धेरै प्रचुर अब बहिनी भान्जी भनौँ होइन, अब मेरो बहिनी हुनुहुन्छ, अब मैले बहिनी बहिनी भनिरहेको छु होइन। बहिनी रतिमाया को नाम त मैले पहिला पोखरामा सुनेको होइन, मैले पोखरामा बसेको हुनाले, तर उहाँले गाएको चाहिँ प्रत्यक्ष मैले सुन्ने मौका चाहिँ पाएको थिइनँ, त्यति मिडियामा चाहिँ सुनिएको थिएन। भान्जीको चाहिँ एकदमै धेरै सम्भावना छ, उहाँको स्वर पनि अत्यन्तै मिठो छ, एउटा प्रोफेसनल एउटा सिङ्गर बन्न सक्ने क्षमता भान्जीमा चाहिँ मैले देखिरहेको छु, मैले मिडियाहरूमा हेरिरहेको छु, सुनिरहेको छु। भान्जीको चाहिँ हरेक कुरा राम्रो छ, अनुशासन पनि चाहिन्छ फेरि होइन, अब गाउन मात्रै बोल्न मात्रै जानेर पनि हुँदैन, कतिको डिसिप्लिन छ त्यहाँ नै भर पर्छ यो क्षेत्रमा जम्नको लागि। भान्जीमा ती सबै कुराहरू देखेको छु मैले। उज्जवल भविष्य, एउटा सुनौलो भविष्य एउटा भान्जीको चाहिँ छँदैछ होइन। अब बहिनी रतिमायाको जुन एउटा शब्द संयोजन गर्ने जुन क्षमता छ, वास्तवमै चाहिँ एकदमै उच्च स्तरको क्षमता छ क्या। यति मिठो शब्दहरू उहाँले चाहिँ बनाएर छिनको छिनमै बनाएर, दोहोरी भन्दा बित्तिकै त उतिखेर बनाउने हो नि त होइन। हामीले चाहिँ ठुला ठुला आँसु कविहरू भन्छौँ होइन, कत्रा कत्रा चाहिँ कविहरू बन्नु भएको छ होइन, छिनको छिनमै एउटा ठुलो ठुलो साहित्यहरू ग्रन्थहरू लेख्नु भएको छ। त्यसो उत्तिखेरै त्यो गीतमा पनि गाउनुपर्ने, सुरमा पनि गाउनुपर्ने, तालमा पनि गाउनुपर्ने, टुक्का त्यो अनुप्रास पनि मिलाउनु पर्ने, जवाफ पनि दिनुपर्ने, मन पनि छुनुपर्ने, साहित्यिक पनि हुनुपर्ने, भावुक पनि हुनु, कति धेरै चुनौती छ क्या यो लोकदोहोरी सिङ्गर बन्नको लागि। वास्तवमा चाहिँ हाम्रो यहाँ कतिपय अझै पनि कतिपय ठाउँमा लोकदोहोरी भनेको सामान्य हो भनेर एउटा नर्मल ढङ्गले सोचेको पनि पाइन्छ। तर मैले लोकदोहोरीलाई कहिले पनि नर्मल ढङ्गले सोचिनँ। सुरुदेखि नै म लोकदोहोरीसँग कहीँ न कहीँ कुनै न कुनै विधाबाट चाहिँ नै म टचमा नै छु। लोकदोहोरी मैले छोडेको छैन। अधिकांश त म लोकदोहोरीको एरेन्जरको रूपमा रहेँ। लगभग चाहिँ 6-7 हजारवटा गीतहरू एरेन्ज गरेँ। एरेन्जरको नाम कतै नआउने भएर नै अब हाम्रो नाम अलिक पछाडि पर्या हो होइन। अब त्यति धेरै एरेन्ज गरियो, तर चाहिँ अब कुन कुन गीत एरेन्ज गरी आफूले पनि बिर्सियो र एरेन्ज गरेका गीतको नाम लिँदा ए फलानाले उसले गरे हो, फलानाले उसले गरे हो भने जस्तो पर्छ होइन। अब हामीले गरेको गीतहरू नै बजारमा चाहिँ चलिरहेका हुन्छन् खास भन्ने भने। त्यस कारणले म लोकदोहोरीसँग सधैँ टचमा छु। लोकदोहोरीलाई मैले उच्च सम्मानको रूपमा चाहिँ एउटा एकदमै विभिन्न विधाहरूमध्ये उच्च स्तरको विधा लोकदोहोरी हो। यति धेरै सम्भावना, यति धेरै राम्रो चाहिँ क्षमता बोकेर पनि हाम्रो रति बहिनी होइन, अब अहिले आएर बल्ल हुन त चाहिँ मान्छेमा चाहिँ एउटा धैर्यता भयो भने, नियमित लगनशील भयो भने, परिश्रम गर्यो भने, मेहनत गर्यो भने, छोडेन भने, कसैले ट्राई मात्रै गरेर छोड्ने हुन्छ नि, त्यसो गरिएन, निरन्तर लागि पऱ्यो भने एक दिन न एक दिन दिन आउँछ है भन्ने एउटा दह्रो एउटा चाहिँ उदाहरण पनि हुनुहुन्छ उहाँ होइन। एउटा अब अरू कुरा त अब सङ्घर्षका कुरा, जीवन भोगाइको कुराहरू त अब चाहिँ हामीले के बयान गर्नु र, जति बहिनीले भन्नुभएको छ अहिले त दुनियाँलाई अहिले थाहा छ होइन, छरपष्ट छ। मैले धेरै बयान गर्न चाहिनँ त्यतातिर। उहाँ कलाको एकदमै ठुलो चाहिँ महासागर हुनुहुन्छ है, मैले यति भन्न चाहन्छु। र आउँदा दिनमा बल्ल परिचय भयो, आउँदा दिनमा दाजु बहिनीको चाहिँ धेरै सहकार्य चाहिँ गर्न चाहन्छु मैले। भविष्यमा चाहिँ ती दिनहरू जुरोस् होइन, त्यो हामीले चाह्यौँ भने जुर्छ जस्तो लाग्छ मलाई, त्यो समयले देखाउने कुरा हो। र भान्जीको कुरो छ, भान्जी त अब चाहिँ भर्खर फक्रिँदै गरेको एउटा फुल हो होइन। अब उहाँको धेरै अब अहिले नै अब यो उमेरमा, यति सानो उमेरमा एउटा लगभग लगभग मम्मीको दाँजो लाएर चाहिँ गाउन हिँड्नुभएको छ। ठुला ठुला चाहिँ अहिलेका चर्चित चर्चित गायकहरूसँग टक्कर दिएर गाउनुभएको छ। हेर्नुहोस्, चाने चुन्ने कुरै होइन यो चाहिँ नर्मल कुरै होइन। हेर्नुहोस्, सम्पूर्ण दर्शक श्रोताहरूले बुझ्नु होला होइन, कतिपयले नर्मल लिएको पनि पाइन्छ। हेर्नुहोस्, यति सानो उमेरमा शब्द जुराएर गाउन सक्नु सामान्य कुरै होइन है।
ओके, यहाँ यता नानुले चाहिँ कहीँ मिडियामा भन्नुभएको छ म दोहोरी गाउन चाहिँ भर्खर भर्खर थालेको भनेर होइन। यो टुक्का मिलाउन चाहिँ एकदमै धेरै गाह्रो हुन्छ, जस्तो कि सिनियर सिनियर गायिकाहरूले पनि त्यो भन्नुहुन्छ, यहाँ त भर्खरै यो क्षेत्रमा आउँदै हुनुहुन्छ नि त, सो कतिको गाह्रो हुन्छ टुक्का मिलाउन?
सुरु सुरुमा त एकदमै गाह्रो हुन्थ्यो, के हो अगाडिको के हो पछाडिको के हो थाहै हुन्थेन। अहिले चाहिँ नि खासै गाह्रो हुँदैन सिकिसकेपछि,
कसरी सिक्नुभयो यहाँले?
मम्मीले गाएको सुनेर नै।
सुनेर नै। आज यहाँ आउनु भएको छ होइन, यहाँले कुन भाकामा गीत गाउनुभयो?
मैले डाँडै फुर्के सल्लो।
ओके, कुरा अलि धेरै भयो जस्तो छ होइन, सो थोरै रमाइलो पनि गरौँ है, सुनौ न ल।
हजुर हजुर,
यही सुन्ने कि।
हजुर, यो भाकामा।
पहिलोचोटि जुनकिरी आएको छु, खुसी भएको छु, डाँडै फुर्के सल्लो, मायाले सम्झिराख नभुला, घर मेरो होलो होइन पल्लो, जुनकिरी आएको छु मन मनै क्या खुसी भएको छु, डाँडै फुर्के सल्लो, मायाले सम्झिराख नभुल, घर मेरो होलो होइन पल्लो।
डाँडै फुर्के सल्लो मायाको।
ओके, यसैमा हाम्रो यता दिदीले पनि जोडिदिनुहुन्छ।
हे मेरी छोरी फुर्किँदै आइछन्, यति धेरै मामाको हुल पाइछन्, डाँडै फुर्के सल्लो, मायाले सम्झिराख नभुला, घर मेरो ओल्लो होइन पल्लो, फुर्किँदै आइछन् यति धेरै मामाको हुल पाइछन्, डाँडै फुर्के सल्लो, मायाले सम्झिराख नभुला, घर मेरो ओल्लो होइन पल्लो, मायाले सम्झिराख नभुला, घर मेरो ओल्लो होइन पल्लो।
आहा,
ओके, यता दाइतिर पनि जाउँ न, एउटा सानो टुक्का जाओस्।
Thank you.
मैले पनि भन्नुपर्ने। हे यो भान्जीले सबको मन छुनेछ, यो मामाको सधैँ साथ हुनेछ, डाँडे फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो।
नानुलाई फर्काउन आउँछ अलिअलि टुक्का?
नानुलाई चाहिँ अहिले
मिठो गीत सुनेको थिएँ अघि मैले गुनगुनाएको चाहिँ, सो गीत सुनाउन त नानुबाट एउटा। अघि चाहिँ सुनिरहेको थिएँ मैले, मिठो गीत गुनगुनाइराख्नु भएको थियो तपाईँले। इङ्ग्लिस सुनाउन त, नत्र सबैले बुझि त हाल्नुहुन्छ नि,
कुन गीत गाइदिउँ अब?
नत्र नेपाली गाए नि हुन्छ।
सुन्तला पानी दाइ, सुन्तला पानीको एक टुक्का भनिदिनुहोस् त।
ओके,
ल
खुत्रुके फोरौँला भन्ने कि?
त्यो गाइदिउँ त ल।
खुत्रुके फोरौँला, दुःख परे खुत्रुके।
हे सुपर हिरो हो मेरो बाबा त, हो मेरो बाबा त, साहुलानी दुःख पिर जब त नरौ मायालु। हो मेरो बाबा त, हो मेरो बाबा त, साहुलानी दुःख पिर जब त नरौ मायालु। साहुलानी दुःख पिर जब त नरौ मायालु। Thank you.
एकदमै राम्रो। तपाईँलाई चाहिँ धेरैजनाले भान्जी बनाइसक्नुभयो होइन, आजसम्म कतिवटा मामा कमाउनु भयो यहाँले?
मैले धेरै पाइसकेको छु, काठमाडौँ सबैलाई मामा भनिदिन्छु।
अब काठमाडौँ जाने भन्नु पर्यो भनेदेखि उहाँले मामा घर जाने।
मामा घर जाने।
गीत पनि फेरि त्यस्तै विषयवस्तुमा बनेको छ।
हजुर,
मेरो आदरणीय दाई राजु परियार दाईले मेरो नानीको लागि भनेर भान्जीलाई एउटा गिफ्ट दिन्छु, मेरो तर्फबाट उपहार दिन्छु भनेर एउटा मामा भान्जीकै गीत बनाइदिनु भएको छ। उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु र यो गीत पनि सञ्जीवनी मिडियाबाट छिट्टोभन्दा
अब छिट्टै।
छिट्टै आउँदैछ।
छिट्टै आउँदैछ, त्यही गीत गाउन लगाउनु भान्जीलाई।
ओके, सुनौँ न त एउटा है।
ल ल।
राम्रो बाटो देखाउनु मामाले, देखाउनु मामाले, आँसु झर्न नपरोस् आमाले, भान्जी मामाको। छोरा भने नि हजुर छोरी भने नि, मै एउटै छोरी हुँ मेरी
मेरी आमाको देखाउनु मामाले, देखाउनु मामाले, आँसु झर्न नपरोस् आमाले, भान्जी मामाको।
आँसु छोरा भने नि हजुर छोरी भने नि, मै एउटै छोरी हुँ मेरी आमाको, हो मै एउटै छोरी हुँ मेरी आमाको। धन्यवाद।
म फेरि सुन्छु नि एउटा है, अर्को टुक्का पनि कस्तो राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो,
असाध्यै राम्रो।
अर्को टुका।
एउटी भान्जी मामाले बासोला, मामाले बासोला, मामाज्यूलाई भान्जाको आसोला, भान्जी मामाको।
सोला।
छोरा भने नि हजुर छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमाको।
मामाले बास होला, मामाले बास होला, मामाज्यूलाई भान्जाको आस होला, भान्जी मामाको।
आहा।
छोरा भने नि हजुर छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमाको, हो मै एउटी छोरी हुँ मेरी आमाको। Thank you, धन्यवाद।
एकदमै राम्रो शब्द होइन। र पुरै गीत हेर्नुको लागि चाहिँ युट्युब नै खोल्नु पर्ला जस्तो छ। ओके, अब यहाँको लाइफ त त्यो लेभलदेखि यो लेभलसम्म आइसकेको छ होइन। अहिले चाहिँ यहाँहरूलाई चाहिँ सबैजनाले भाइरल आमा छोरी भनेर चिन्नुहुन्छ, यहाँको नामभन्दा बेसी पनि। र पहिलेको र अहिलेको चाहिँ फरक पाइसक्नुभयो, के चाहिँ फरक भयो जस्तो लाग्छ, के परिवर्तन पाउनुभयो अहिलेसम्म?
के परिवर्तन भन्दा पनि किनभने आजको दिनसम्म एकदम दुःखमा होइन, पीडामा गुम्सिएर बसिरहेको थिएँ। अहिले आएर यो काठमाडौँ आए पछाडि यत्रो सबैजना मिडियाहरू होइन, सम्पूर्ण मेरो अग्रज दाईहरू, दिदीहरू, भाइ बहिनीहरू, कलाकारहरूसँग एकदमै घुलमिल हुन पाइयो, नजिक हुन पाइयो। त्यो कारणले नै अलिकति मेरो मन परिवर्तन हुँदै गएको छ र आफ्नो पीडाहरू मैले गीत मार्फतबाट विभिन्न ठाउँहरू, विभिन्न स्टुडियोहरूमा पोख्दै हिँड्न पाएको छु होइन। पीडा पोखे पनि, आँसु पोखे पनि, व्यथा पोखे पनि र पनि के अरे मान्छेलाई मन भारी भयो भने आँसु खसाल्यो भने हलुङ्गो हुन्छ भन्छन्। त्यस्तै जस्तो गरेर मैले पीडाहरू पोखेँ। अब आफ्ना समस्याहरू पोख्दै आउँदाखेरि अबका दिनहरूमा चाहिँ अलिकति मन बलियो र परिवर्तन गराएर छोरीको लागि भने पनि, किनभने आमा नै रोइदिएपछि अब बच्चा रोइहाल्दो रहेछन् होइन। त्यो कारणले नै अबका दिनहरूमा चाहिँ मैले ती विगतका दिनहरूलाई बिर्सँदै भुल्दै, चटक्कै भुल्न त कहाँ सकिन्छ र, तर केही कम गराउँदै गएर अबका दिनहरूमा अलिकति हाँसो खुसी गर्ने, रमाउनेतिर एकदमै म बल गर्न चाहन्छु र मन दह्रो गरेर होइन हिँड्न र छोरीलाई अगाडि हिँडाउन चाहिँ एकदमै कोसिस गरेको छु, लागि परेको छु।
ओके, अहिले सब
अब हेर्दै जाउँ।
यहाँलाई चाहिँ अहिले धेरैजनाको माया होइन, साथ, सहयोग, सपोर्ट जुन चाहिँ हाम्रो युट्युबमा जति पनि भिडियोहरू हाम्रो पत्रकार साथीहरूले खिचिराख्नु भएको छ या तपाईँ जहाँ पनि लाइभ दोहोरीहरू गाइराख्नु भएको छ त्यसको तल हेर्ने हो भने यहाँलाई चाहिँ एकदमै राम्रो कमेन्टहरू आइरहेको छ होइन, र धेरै राम्रा कुराहरू पनि छन्।
हजुर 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 हजुर।
कतिको बलियो बनाउनु भयो त यहाँले आफूले आफूलाई?
त्यो कारणले पनि यदि नराम्रो आइदिएको भए, मलाई कसैले गाली गरेको भए होइन, धेरैले थोरैले त गरेका छन्, कसैले अब नबुझेर माया लासी, नबुझेर हिँडेपछि, नचिनेर हिँडेपछि यस्तै हुन्छ, पहिल्यै जानेर बुझेर विचार गरेर हिँड्नुपर्छ नि भन्छन्। भाग्यको कुरा हो त्यो कुरा, मलाई यस कुरामा विरोध गर्न मन लाग्छ, किनभने भाग्य कसैले चिनेको हुन्न, पछि आउने कुरा पहिल्यै कसैले जानेको हुँदैन, परेर भोगेर बिहोरेर मात्र पछि गएर थाहा हुने कुरा होइन र। पहिल्यै सबै कुरा गर्भबाट जानेर आएको, बुझेर आएको, चिनेर आएको कोही पनि हुँदैन र केही पनि हुँदैन। र म भन्न चाहन्छु कसैको जिन्दगीको ग्यारेन्टी कसैलाई पनि छैन होइन र। यो भोगेका दिनहरू मात्रै थाहा हुन्छ, आउने दिनहरू कसैलाई पनि थाहा हुन्न के। गरा दशा धोका चोट पीडा भन्ने कुरा बाजा बजाएर आउँदैन र सुखका दिन पनि बाजा बजाएर आउँदो रहेछ, थाहै नपाई आउँदो रहेछ र पीडाका र रुने दिनहरू पनि थाहै नपाई अचानक आकाशवाणी भएर आउँदो रहेछ। मैले भोगेका कुराहरू व्यक्त गरेको होइन, म अचम्म लागेको छु।
हजुर,
आज मलाई म सपनामा छु कि विपनामा छु कि जस्तो लाग्छ, किनभने एउटा घरभित्र, एउटा कोठाभित्र, एउटा टोलमा यति भाँति गुम्सिएर रोएर कराएर बसेको मान्छे आज म जब काठमाडौँ छिरेँ, मेरो दुःखहरू सबैलाई सेयर गरेँ र सम्पूर्ण दर्शक माझ पुरा पुग्यो होइन, हेर्नुभयो, पुग्नुभयो, पुग्यो, बुझ्नुभयो सबैले। र मलाई धेरैले, थोरैले गाली गरे पनि धेरैले एकदमै माया गर्नुभएको छ, हौसला प्रदान गर्नुभएको छ, धेरैले उनीहरूको दुःख बुझिदिनु होला सबैजनाहरूले भन्नुभएको छ। त्यो राम्रो कुराहरू मैले नराम्रो कुरालाई पछाडि राखेर राम्रो कुराहरूलाई अगाडि ल्याएर अनि म एकदमै आत्मबल बढाएर अलिकति आत्मबलियो बनाएर अगाडि बढ्न खोजेको छु, बल गरेको छु, कोसिस गरेको छु। र मेरो लागि भन्दा म भन्दा पनि अबका दिनमा म त कमजोर भइसकेँ होइन, अब म माथि जान त नसकुला।
अब हजुर बलियो हुनुपर्छ अझै।
हजुर, म छोरीको लागि मात्रै पनि अलिकति बलियोपन, आत्मबल बढाउन र अलिकति मन दह्रो बनाउन कोसिस गरेको छु, लागि परेको छु भन्न चाहन्छु, सबैलाई जानकारी गराउन चाहन्छु।
जस्तो कि अब हामी चाहिँ यो नेपाली समाजमा बसिरहेका छौँ होइन, एक्लो महिलाले चाहिँ यस्तो राम्रो छोरी हुर्कायो होइन, यो लेभलसम्म पुगायो भन्ने सोचेर चाहिँ प्रेरणा दिनुको साटो उल्टै गिराउने काम गर्नुहुन्छ होइन, झन् नराम्रो टिका टिप्पणीहरू गरिदिनुहुन्छ।
हजुर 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 हजुर। मान्छेलाई सुख दुःख पाए पनि सुख रहेनछ होइन, सजिलो रहेनछ, सुख पाए पनि सजिलो रहेनछ।
हजुर
सबैले कसैले अब आफ्नो जिन्दगी त बिगारी बिगारी, आफू त बिग्री बिग्री, छोरी नि बिगार्ने भई, पढाइ नि बिगार्ने भई भन्ने कुराहरूमा पनि अलिकति मन दुखेको छ।
हजुर।
तर मैले मेरो छोरीलाई म बिग्रिसकेको छु, म जति बिग्रेँ जति भत्केँ, पहिलाका दिनमा बिग्रेँ भत्केँ, अबका दिनमा बिग्रिनु भनेको पहिला नजानेर बिग्रेँ, अबका दिनमा बिग्रिनु भनेको म जाना जानी बिग्रिनु हो होइन। म एकदमै सतर्क छु यो कुराहरूमा र मेरो अगाडि मेरो छोरीलाई कसैले बिगार्न, कसैले गिराउन, कसैले पिराउन सक्दैन र मेरो छोरीको अगाडि मलाई कसैले बिगार्न बिराउन सक्दैन भनेर म एकदमै आत्मबल गरेको छु।
ओके, जस्तो कि अब यहाँले चाहिँ छोरीलाई त हुर्काउनु भयो नै होइन, यहाँ चाहिँ एउटा आमा हो त्यही भएर, तर समाजले चाहिँ जुन समाजमा तपाईँ हामी बसिरहेका छौँ त्यो समाजले चाहिँ स्वीकार गर्दैन।
हजुर
कति हुन्छ नि, कति गाली खानु पर्यो होला होइन, कति धेरै नराम्रा कुराहरू सुनिए होला, कसरी हो त्यो माहौलबाट तपाईँ कसरी अगाडि बढ्नुभयो?
मैले त्यो कुराहरूलाई मैले भनिसकेँ हजुरलाई होइन। अब सबैले अब हेप्छन् चेप्छन् होइन, कोही आफ्नो नभएपछि कोही आफ्नो हुँदैन, आफ्नो घरभित्रका होस्, समाजका होस्, बाहिरको होस्, कोही आफ्नो हुँदैन। त्यो जिन्दगी कसरी बिताए कसरी कटाए ती दिनहरू भन्ने कुरा अब मलाई मात्रै थाहा छ र धेरै मिडिया मार्फत पनि गइसकेको छ होइन, भनिसकेको छु। अब यो कुराहरूलाई अगाडि बढाउन चाहन्न कि म अबका दिनहरूमा त्यो दिनहरूलाई बितेका दिनहरूलाई बित्नै दिएर अबका दिनहरू हाँसो खुसी र मेरो नानीको कला गलाले जित्न दिन्छु भन्ने मेरो एकदमै आँट आएको छ।
नानुलाई पनि सोध्न चाहन्छु होइन, तपाईँ चाहिँ स्कुल लेभल पनि पढ्नुभयो, कति पढ्दै हुनुहुन्छ अहिले?
9मा।
9मा पढ्दै हुनुहुन्छ होइन। सो त्यो बेलामा चाहिँ कति ठाउँमा प्यारेन्ट्स मिटिङहरू हुन्छ होला होइन, त्यति बेला चाहिँ आफ्नो बाबा मम्मी उपस्थिति भइदिएको भए हुन्थ्यो भन्ने थियो होला, र साथीभाइले हेर्ने नजर चाहिँ कस्तो थियो यहाँलाई चाहिँ?
हाम्रो चाहिँ त्यस्तो स्कुलमा चाहिँ कसैले पनि नराम्रो भन्नुहुन्थेन, त्यो कुरै आउँथेन, यो कुरा नै स्कुलमा आउँथेन। प्यारेन्ट्स सबै सपोर्टिभ हुनुहुन्थ्यो, टिचरहरू पनि, साथीहरू पनि सबैले कुरा बुझ्थ्यो।
सपोर्टिभ हुनुहुन्थ्यो?
अनि कसैले पनि त्यस्तो कुरा निकाल्थेन। प्यारेन्ट्स मिटिङ हुँदा पनि मम्मी मात्रै जानुहुन्थ्यो, कसैले त्यस्तो कुरै आउँथेन। हाम्रो चाहिँ प्यारेन्ट्स मिटिङ भए पनि बाबा मम्मी नै आउनुपर्छ भन्ने हुँदैन, मम्मी मात्रै भन्नुहुन्छ धेरै जस्तोले।
अनि नामहरू लेख्दाखेरि केही अप्ठ्यारो त्यस्तो आपत्ति हुन्थ्यो?
केही पनि हुन्थेन त्यस्तो।
त्यस्तो आपत्ति हुन्थ्यो। ओके, यहाँनिर चाहिँ हाम्रो अर्को क्युट नानु पनि हुनुहुन्छ होइन, उहाँलाई पनि सोधौँ। उहाँको चाहिँ बाबा स्वयं अगाडि हुनुहुन्छ, उहाँ चाहिँ खुसी हुनुहुन्छ नै, तर उहाँले चाहिँ एकदमै धेरै आफ्नो बाबाको चाहिँ होइन, बाबालाई भेट्ने इच्छा चाहिँ व्यक्त गर्नुभएको छ। यहाँलाई थाहा छ?
हजुर।
हेर्नुभएको छ? ठ्याक्कै त्यो थाहा भएन, तर उहाँले चाहिँ त्यो इच्छा चाहिँ व्यक्त गर्नुभएको छ होइन।
हजुर, थाहा भएन।
अनि यहाँको त बाबा नजिकै हुनुहुन्छ र बाबा नभए पनि उहाँको मम्मीले चाहिँ बाबा जस्तै बनेर अगाडि बढाइराख्नु पनि भएको छ। यस विषयमा उहाँलाई चाहिँ तपाईँको साथी जस्तै पनि हुनुहुन्छ उहाँ होइन, अब दिदीबहिनी के हो है, केही
हजुर,
अब दिदीबहिनी नै भयो, अब
भन्नु छ उहाँलाई?
उहाँ चाहिँ एकदमै स्ट्रङ हुनुहुन्छ जस्तो लाग्छ मलाई, एकदमै मभन्दा नि धेरै अघि बढिराख्नु भएको छ भन्न चाहन्छु र मभन्दा नि एकदमै सक्सेसफुल भइराख्नु भएको छ। म त अब केही होइन उहाँको नजरमा।
त्यस्तो होइन, तपाईँ भनेको तपाईँ हो, म भनेको अब बल्ल आएको मान्छे
म पनि त्यही हो।
होइन, भए पनि होइन।
यहाँ एकअर्काको तारिफ हुने भयो जस्तो छ।
त्यही हो,
ओके,
एकदम दिदीबहिनी।
दिदी बहिनी त्यही हो।
अब बहिनी सुखमा हुर्के कि बाबा आमाको काखमा हुर्के कि होइन, अब दिदी चाहिँ बहिनी, उहाँ बहिनी सुखमा बाबा आमाको काखमा हुर्किन्, दिदी दुःखमा हुर्की, बाबाको माया नि मैले दिएँ, आमाको माया नि मैले दिएँ। म हुनेसम्म मेरो छोरीलाई केहीको कमी हुन्न होला सायद, म नभयो भने मात्रै बल्ल यता न उता हुन्छन् भनेर एकदम पिर लाग्छ, चिन्ता लाग्छ। नत्र अब म हुनेसम्म त मेरो छोरीलाई केहीको पनि अपुग गराउँदिनँ र कुनै कुराको कमी कमजोरी गराउँदिनँ।
नानुलाई मम्मीले त यति धेरै माया त गर्नुभएकै छ, बाबाको माया पनि सायदै दिनुभएको छ होला होइन, तर कहिलेकाहीँ बाबाको त्यस्तो याद आयो?
याद त आउँछ नि, किन नआउनु होइन। अब याद आए पनि तर त्यस्तो रुने गरेर याद आउन कहिले पनि दिनुभएको छैन मम्मीले। बाबाको छुट्टै महसुस त हुन्छ, हुनुहुन्न त्यो महसुस त हुन्छ नि त भित्र, तर त्यस्तो बाबा हुनुहुन्न भनेर केही चिजको कमी हुन दिनुभएको छैन। म त मम्मीलाई भाग्यमा लेखेर आएको रहेछु भन्न चाहन्छु। सधैँभरि मेरै मम्मीको कोखमा जन्मिन पाऊँ भन्न चाहन्छु।
उहाँले चाहिँ पारिश्रमिकको कुरा आइहाल्यो होइन, गीत पनि यहाँहरूले रेकर्ड त गराइसक्नु भएको छ, सो कति लग्नुभयो, के छ, लिनुभयो कि भएन?
हामी फर्स्टचोटि आउँदैछौँ होइन, हामी पनि यति उति भनेर तोक्दा नि तोक्दिनँ। सबभन्दा हामी सुरुमा पहिला आफ्नो प्रतिभा देखाउँदै हिँड्छौँ बोलाएको ठाउँहरूमा, जहाँसुकै मैले भ्याएसम्म हामीले भनौँ आमा छोरीले नै भ्याएसम्म हामी पहिला आफ्नो कला गला पस्किँदै हिँड्छौँ होइन। अनि उहाँहरूलाई सुन्दा हेर्दा मिठो लाग्यो, यो ठिक छ भन्ने लाग्यो भने होइन, यिनीहरूको कला गलालाई यसै मर्न दिन हुन्न, यिनीहरूको कला गलालाई अझै माथि ल्याउनुपर्छ र यिनीहरूले गरेको दुःख मेहनतको फल हामीले जति सक्छौँ त्यति दिनपर्छ भन्नुहुन्छ भने उहाँहरूको दया धर्मले भनेर उहाँहरूको मनले भनेर दिनुहुन्छ भने जति दिनुहुन्छ त्यति दुई हात थाप्छु म। होइन भनेदेखि मलाई पैसा दिनपर्छ, पैसा दिए आउँछु, नत्र आउँदिनँ। म कहिल्यै पनि भन्दिनँ, आज मात्रै होइन कि जुनसुकै स्थानमा पुगेछु भने पनि मेरो मुखबाट तोकेर मलाई यस्तो चाहिन्छ उस्तो चाहिन्छ यति चाहिन्छ भनेर कहिल्यै म ठुलो पनि हुन्न र जुन ठाउँमा पुगे पनि म पैसा तोकेर पनि हिँड्दिनँ र सबैको दया धर्मले दिनुहुन्छ भने हात थाप्छु, नाइ भन्दिनँ। नत्र भने म तोकेर मलाई पैसा चाहिन्छ भनेर म कहीँ पनि नहिँड्ने बाचा गर्न चाहन्छु।
ओके, अब भने हामी अन्तिम अन्तिममा पनि छौँ होइन, थोरै चाहिँ मैले नानुको कहीँ कतै बोल माया भन्ने गीत चाहिँ सुनेको थिएँ जुन मलाई एकदमै राम्रो लागेको थियो होइन।
हजुर, ए हुन्छ हुन्छ,
सो यही भाकामा हामी थोरै गाउँ, त्यसपछि बिदा औँला।
हस्
ओके, कताबाट सुरु गर्ने, यता कि यता? यता।
नाम
बोल माया।
हजुर।
दोहोरी त हुँदैन यसमा त।
होइन, एक तिमीले मात्रै एकल गाऊ क्या, एक शब्द गाइदियो तिमीले मात्रै।
एउटा टुक्का।
अब
नबस्न पाए नखेल्न पाए बाबाको काखमा, पुतली बनी घुम्न नि पाइन नानी भई आँखामा। सुन बाबा यो गीत सुन, कुरा काट्ने सतोरको मुख थुन। सुन बाबा मेरो गीत सुन, कुरा काट्ने सातोरको मुख थुन। धन्यवाद।
ल बहिनी, अब अन्त्यमा
धेरै राम्रो। र हामी अन्तिममा छौँ होइन, दाइलाई हामी एकदमै साँझ पनि छौँ, सो हतार सबैजनालाई भइसक्यो। दाइ र नानुसँग चाहिँ धेरै कुरा हुन पाएन, तर हामी एक दिन कुनै दिन चट्ट बसेर होइन मिठो कुराकानी गरौँला।
एकदम एकदम ठिक्क छ।
र यस्तो राम्रो नानु जुन छ अघि मैले देखिरहेको थिएँ, मिठो बोल्नुभयो यहाँले पनि, सायद बाबाकै गुण यता आएको हुनुपर्छ। सो thank you यो टाइमको लागि है, धेरै धन्यवाद यहाँ सबैजनालाई।
म एउटा सानो कुरा
ओके, हामी जाँदा जाँदै थोरै के
सानो होइन, यो के छ भने अब मिडियाकै अगाडि आज मैले चाहिँ जुनकिरीमा विशेष गरेर छोरी बाउ छोरी होइन, अब हामी जुनकिरी टिमले उहाँलाई बोलायौँ, दिनभरि टाइम दिनुभयो, गीत गाइदिनु भयो, मनोरञ्जन दिनुभयो होइन। अब यो जमाना चाहिँ होइन व्यावसायिक जमाना, व्यवहारिक जमाना पनि हो होइन, उहाँहरू पनि बाँच्नु पर्यो, हातमुख जोड्नु पनि छ होइन। अब त्यस कारणले चर्चित त भयो, तर चाहिँ आर्थिक स्रोत भएन भने पनि चर्चित मात्रै भएको के काम होइन। त्यस कारणले एउटा सानो कोसेली मैले यहीँ नै होइन यो आमा छोरीको एकै ठाउँमा राखिदिएको छु है। यो चाहिँ म यो आजको चाहिँ यो के अरे उहाँहरूले आएर यहाँ गाइदिए बाबतको पारिश्रमिक भने पनि उहाँहरूको अब कलाको मूल्यको त कुनै लेखाजोखै छैन। यो सानो चाहिँ रकमले उहाँहरूलाई चाहिँ यो जति चाहिँ दिनुभयो त्यसको कुनै परिपूर्ति हुँदैन, तर पनि एउटा सानो चाहिँ स्वीकार्नु होला। अब यो आमा र छोरी भान्जीलाई नै दिए पनि भयो होइन।
हुन्छ, भान्जीलाई नै दिनुहोस्।
अब
Thank you,
भान्जीलाई दिँदा राम्रो।
यो चाहिँ मैले यो हाम्रो जुनकिरीको तर्फबाट यो सानो गर्न दिएको छु है।
धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले सबैलाई माइती सम्झेको छु। कसैले दिदी भनेर, कसैले बहिनी भनेर एकदमै माया गर्नुभएको छ, कसैले आमा भनेर होइन एकदमै माया गर्नुभएको छ मलाई पनि। र मेरो नानीलाई झन् भान्जी भनेर एकदमै राष्ट्रिय स्तरकै भान्जी हुनुभयो भन्नुभएको छ सबैजनाले, एकदमै खुसी र गर्वको कुरा होइन। र म पनि माइत आएको हो आज, खास गरी म यसरी गीत गाएर निवेक लिएर जाउँला भन्ने मलाई सोच थिएन होइन। तर मेरो लागि नभन्नु होला मेरो आदरणीय दाई, मलाई सधैँ आउने बाटो दिनुहोस्, सधैँ मौका दिनुहोस् होइन।
हजुर होइन, त्यो त सधैँ नै आउनुपर्छ।
मलाई त्यो पारिश्रमिक सधैँ चाहिन्छ भन्दिनँ, हजुरले भान्जीको लागि दक्षिणा दिनुभएको हो भने ठिक छ होइन।
ठिक छ, यसलाई भान्जीकै लागि दक्षिणा सम्झौँ न त होइन।
तर म कहिले पनि त्यसरी पैसा लिएर हस् दाइ दाइ। अनि मलाई चाहिँ हजुरहरूलाई चाहिँदाखेरि जहिले पनि बोलाउनुहोस्। भान्जीको छुट्टी नहुँदा, स्कुल हुँदा भान्जी ल्याउन नपाए पनि म मात्रै भने पनि आउनेछु, गाउनेछु।
प्लिज
हजुरहरूले मलाई समय साथ दिनुहोस् होइन। सधैँ म पारिश्रमिक चाहिन्छ भन्दिनँ, किनभने मेरो माइत जस्तै सम्झिन्छु। मेरो एउटा भाइ मात्रै छ, दाईहरू हुनुहुन्न, मलाई दाईको पनि धेरै रहर छ, मेरो छोरीको झन् दाई भाइ नै छैनन् होइन।
प्लिज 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 एकदम
त्यो कारणले पनि हामी एकदमै भावुक छौँ र दाईहरूले त्यतिसम्म यतिसम्म हौसला गर्नु दिनुभयो, हौसला दिनुभयो, साथ दिनुभयो, माया दिनुभयो एउटा बहिनीको नाताले र भान्जीको नाताले। म दाई भाउजू कता जानुभएको छ, भाउजूलाई पनि यहीँबाट सम्मान गर्न चाहन्छु। र भदा भाइ पनि हुनुहुन्छ अरे, भदा भाइ र भाउजूलाई पनि धेरै धेरै अन्तरात्मादेखि सम्मान गर्दै र मेरो प्यारी भतिजी यहीँ हुनुहुन्छ, भतिजीलाई पनि र मेरो आदरणीय दाईलाई पनि धेरै धेरै मान सम्मान गर्दै फेरि भेट्ने बाचा गर्दै अहिलेलाई छुट्न चाह्यौँ। धन्यवाद धेरै धेरै सम्पूर्ण मिडियाकर्मीदेखि लिएर सबैजनालाई, यहाँ उपस्थित हुनुहुने सबैजनालाई है त।
नमस्ते।
Thank you.